क्या, एउटा हाई बनाएको हुन्छ, त्यसको 360 डिग्री मात्रै सकिन्छ। जब जब डिग्रीलाई तोड्दै जान्छ तब तब तल्लो डिग्रीलाई लिँदै जान्छ। कहिले काहीँ 180 झर्दै जान्छ, त्योभन्दा माथि चढ्न सकेन। हेर्नु न, यो मानौ कि तपाईँलाई कता हो, 4 मार्चमा तल झऱ्यो, 180 डिग्री मुनि झऱ्यो। 5 मार्च, 6-5 मार्चमा 180 डिग्रीको हाई बनायो, त्यसपछि फेरि 135 डिग्री तल झऱ्यो, भोलिपल्ट तल झऱ्यो, फेरि तपाईँको चाहिँ ओपन बनाएछ 135मा होइन, त्यसको मुनि झराएछ, फेरि अर्कोले सकेन मुनि नै झराएछ, यो छ। तर यहाँ आएर के छ भने यो ग्रिन क्यान्डल अघिल्लो दिन झरेन, माथि नै क्लोज त्यसको छ, तर भोलि बनायो मतलब यहाँ समथिङ छ। पुरै पूर्ण रूपमा क्ल्यारिटी चाहिँ अब यसको हाइट तोड्ने बित्तिकै भने 315 डिग्री भनेको 87 83 तोडेर चाहिँ बस्ने बित्तिकै आशा गरौँ 270, 225, 135 डिग्रीहरू चाहिँ अगाडि बढ्दै जान्छ। धीरे धीरे समय लाग्छ बढ्दै। तर त्यहाँबाट बनायो, एउटा हाई बनायो अनि फेरि 45 डिग्रीभन्दा तल झऱ्यो भने फेरि त्यसले 360 डिग्रीसम्म जाने सम्भावना राख्छ, नजानु सक्ला, असर राख्न सक्छ। एउटा हाई बनाएको कम्प्लिट करेक्सन चाहिँ 360 डिग्री हुन्छ एउटा हाईको, हाई बनाएपछि झर्दाखेरि भन्ने कुरो चाहिँ फाइनली बुझ्ने, र त्यति हुन्छ र त्यसभित्र हुन्छ दुईवटा, त्यति नजान सक्ला, गयो भने 360 डिग्री चाहिँ जान्छ। त्योभन्दा झर्छ भने त गोलखाडीमा जान्छ त्यो। अब अर्को डिग्री जबसम्म अर्को हाई बनाउँदैन तबसम्म त्यसको अर्को डिग्री कहाँ छ भन्ने कुरो खोज्नुपर्छ, नत्र भने त कन्टिन्युस फलको फल आउँछ। यो तपाईँ जोड्नुहोस्, यहाँ 8वटा धर्का छ, यहाँ त्यो 9वटा धर्का छ, 0 to 8 भन्छ होइन। त्यो भनेको ज्ञान 9 हामी सुन्छौँ, गराएको छैनौँ हामी कतिले होइन। ज्ञान 9, ज्ञान 9 भन्छौँ, 9 स्क्वायर कि ज्ञान 9 भन्छौँ। त्यो ज्ञान 9को यहाँ 0देखि 360सम्म 9वटा धर्का छ क्या, यहाँ 9 छ 0देखि। सो यो 9 ज्ञान 9 भनेको म यसको खोजी गर्दै थिएँ, एक हिसाबले मैले यो भेटेँ होइन। कति स्टकहरूमा भेटियो, इन्टरडेमा पनि भेटियो, इन्टरडेमा पनि मजा आएको छ यसको चाहिँ, अन्त एकदम फ्याट्टै देखिएको, अस्ति नै कुरा गरेको थिएँ मैले होइन, त्यो पनि सेटअप गरेको थिएँ, देखिएको छ। अब यसलाई एप्लाई गरिदिएको ताकि यो छ है भनेर भनिदिएको होइन। अब यसको मैले प्र्याक्टिकल त प्र्याक्टिस त गरेको छुइनँ, सो देखिएको छ यसको प्र्याक्टिसहरू अब हेर्दै गरौँ। प्र्याक्टिस चाहिँ मेरो अहिले भएको छैन, तर काम गर्ने गर्छ भन्ने लागेको छ। यसलाई डायमन्ड
विनोद सर, हिजोको क्यान्डल किन ग्रिन बन्यो भनेर हेरेको त कारण यस्तो रहेछ, हेर्नु त सर माथि।
कारण त्यही त, अब तपाईँको कारण पनि हेरौँ के छ होइन। यो डिग्रीले पनि त्यो एउटा पर्यो, एउटा ज्ञानले पनि परायो। अब यसमा के छ, तपाईँको पनि यहाँ धेरै कुराहरू छ। यस्तो खालको टुल्सले पनि यस्ता पनि त आयो नि त, मतलब म्याथमेटिकल सबैतिर एउटै छ क्या। सो अमेरिकामा 2 दुना 4 पढाए पनि, नेपालमा अर्को भाषाले पढाए पनि, अङ्कगणितले पढाए पनि त्यो 4 चाहिँ 4 हुन्छ। सो सौरभ सरले आफ्नै किसिमले गरे पनि सपोर्ट यही देखिन्छ, मैले 36 डिग्रीबाट गर्दा यही देखिन्छ, अरू पनि यही देखिन्छ, सम्पूर्ण प्याकेजहरू यहाँ आएको छ। So this is the math, यो म्याथ हो। ठिक छ सर, तपाईँले पनि हेर्नुभएको छ त राम्रो पाराले यो।
यो
अरू साथीहरू पनि।
खुफिया चार्ट हो, त्यही भएको हुनाले यसलाई सेयर नगर्नु है।
सही ठाउँ रहेछ होइन।
यी सब खुफिया चार्ट हुन् है। यी खुफिया चार्टहरू हामी युट्युबमा कता कता भेट्दैनौँ, त्यही हो ट्रेन लाइन खिच्छौँ, त्यही हामी चाहिँ तलमाथि गर्छौँ, सपोर्ट भन्छौँ। खुफिया चार्ट सिकाउने चार्ट अर्कै हुन्छ क्या साथीहरू, त्यो कुरा बुझ्नु होला। यो हात्तीको खाने बेग्लै देखाउने बेग्लै भन्ने, यो भनेको तपाईँलाई यो खाने बेग्लै हो क्या यो कुराहरू। यी कुरा हुन् मास्टर पोइन्टहरू, मास्टर माने एनालाइसिसहरू। हामी त्यही ट्रेन लाइन, हामी त्यही बोलिन्जर ब्यान्ड, हामी त्यही के के जातिहरू चाहिँ आइरहेछ बजार, हामी त्यही गर्छौँ होइन। यिनीहरू चाहिँ खुफिया हुन्। लाउँ।
विनोद सर,
हजुर,
मिल्छ भने सरको अघिको त्यो चार्ट एकचोटि मलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ सरले? म अध्ययन गर्नुपर्ने भयो यो चार्ट र त्यो चार्ट। यो चार्टले एउटा कुरा भन्यो, त्यसले एउटा कुरा भन्यो, फेरि एकचोटि हेर्नै पर्ने भयो क्या सर।
होइन, अलिअलि डिफ्रेन्ट हुन्छ होइन, तर सिनारियो एउटै हुन्छ भन्नु हो। म पठाइदिन्छु त्यो चार्ट। ठिक छ, पठाइदिन्छु। त्यो डिग्रीको चार्ट होइन सर, के के छ?
अँ, त्यही डिग्रीको चार्ट सर।
ल ठिक छ, म लिङ्क पठाइदिएको हुन्छु, लिङ्कमा लिनु होला नि त है।
ए हुन्छ सर, हुन्छ।
अघि नैको उहाँको चार्टको लिङ्क त्यहाँ तल राखिदिएको छु है मैले, म्यासेजमा छ।
Okay okay sir, okay.
पुरानो पनि चाहिन्छ उहाँको?
पुरानो परेन, त्यो अघि त्यो भएको मात्रै एउटा अलिकति मलाई कन्फ्युज भयो क्या सर। उहाँले हेर्दै थिएँ, मैले पनि त्यही खालको गरेँ, के हो त भनेर। अनि यसो छलफल गर्न।
ए म कहाँ ओपन छ, मैले तल लिङ्क राखिदिएको छु।
ए हस्।
यो माथिको मैले राखेको चार्टमा चेक नगर्नु है, अलिक खुफिया चार्ट हो यो।
यो त्यो डिग्री चार्टहरू नै अलिकति ऊ दिन्छु म तपाईँलाई, के भन्छ त्यसलाई, डिस्क्लेमर भन्छ कि के भन्छ त्यसलाई, अलिकति त्यसको अपवादहरू के हुन्छ भने यो इन्टरडेको लागि स्पेसली यो काम लाग्छ होइन। इन्टरडेको लागि हुन त अरू टाइममा पनि काम त लाग्छ, तर यसलाई लिने तरिका खालि यसैमा मात्रै नजाने, यसमा अलिकति चलाख पनि हुनुपर्छ, अरू पार्ट पनि हुन्छन्। यसमा अन्य कुरा पनि तपाईँहरू लाउने, आफूले सिकेका कुराहरू, अब इलियट वेभ लाउनुहोस् या ट्रेन्ड लाइन लाउनुहोस् या वाटएभर होइन, तपाईँको अन्य पार्ट छ, डबल कन्फर्मेसन चाहिँ हुने गर्नु। तँलाई म चार्टै पठाइदिन्छु, डबल कन्फर्मेसनहरू चाहिँ हुने गर्नु है त। ल रवि सर तपाईँ हेर्नु होला है त।
हस्, thank you sir. Wonderful sir. अगाडि बढ्दै गर्नु सर, म एकछिन यो चार्ट हेर्छु।
विनोद सरलाई मेरो एउटा क्वेसन थियो सानो।
हजुर हजुर।
सरले यो जुन डिग्रीको लाउनु भएको छ नि सर, यो माथिको र तलको, माथिको टप र तलको बटम चाहिँ यही हो भनेर लाउनु भएको छ नि। बटम त्यही हो भनेपछि त त्यो ठ्याक्क 360 र ती पर्न आउँछ त्यहाँ। तर सरले तोकेरै बटम यही हो भनेपछि त चार्टले त बटम त्यही बताउँछ भनेर।
अब यो हजुर यसो फर्मुलामा छ होइन, ज्ञान क्यालकुलेटर इन्डेक्स। मैले 2929.21 को हाई बनाउँदाखेरि आएको यो हो होइन। अब यसलाई यसको हेर्नुहोस् स्क्वायर रुट, पहिले यसको स्क्वायर रुट लिनुपर्छ, त्यसपछि एडिङ टू गर्नुपर्छ, स्क्वायर रुट फेरि गर्नुपर्छ, फेरि सबट्र्याक्ट गर्नुपर्छ, डिभाइडेड बाई 8 गर्नुपर्छ। यो चाहिँ तपाईँलाई पोजिटिभ 360 डिग्रीको लागि, पोजिटिभमा, नेगेटिभमा फेरि त्यही छ, square root adding to square root subtract divide by 8, त्यहाँ केही कुराहरू आउँछन्, त्यसलाई फेरि हामीले यो डिग्री 45 90 80 यो डिग्रीहरू छन्, यी कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ रेजिस्टेन्सको लागि होइन, टार्गेटको लागि, टार्गेटको लागि, सपोर्टको लागि फेरि अर्को आउँछ। यी कुराहरूको क्यालकुलेसनभित्र लुके क्यालकुलेसन हो। त्यसमा जब मैले नेप्से टाइप गरेर चाहिँ 2929.21 को हाई दाबेँ, सर र अटोमेटिकली 45 डिग्रीमा रेजिस्टेन्स लेभल कहाँ हो र सपोर्ट लेभल कहाँ हो भनेर चाहिँ डिस्प्ले हुन्छ। डिस्प्ले भएपछि त्यो मैले त्यो यहाँ नोट गर्दै मैले यहाँ लाइन धर्कामा टाइप गर्दै डिग्री यति डिग्री भनेर टाइप गरेँ, यति नम्बरमा छ यहाँ देखेँ एक्सेलमा, त्यो ठ्याक्क राख्दै गर्दै गर्दै मैले राखेको, यो म्यानुअली यहाँ टाइप गरेको, तर मेरो एक्सेलमा मेरो आएको छ होइन, एक्सेलमा मैले आएको छ।
होइन, ठिक छ।
यो फर्मुला वाइज हुँदाखेरि यहाँ गरे हो, यो कुनै उसमा कहीँ टुल्स केही छैन यसमा, कसै यहाँ एक्सेलमा आएको म्याथमेटिकल हिसाबले गरे हो।
मैले
जुन चाहिँ ज्ञान 9 स्क्वायर भन्छ, त्यो ज्ञान 9बाट चाहिँ हामीले चाहिँ 0 to 8 भनेको ज्ञान 9मा आउँछ। सो यसमा चाहिँ आउँछ यो ठ्याक्कै आएको छ। र अरू पनि क्यान्डल तपाईँहरू हेर्नुहोस्, त्यस प्रकार आएको पनि छ। र विगतमा अलिकति ब्याक पनि जानुहोस्, तपाईँको लेफ्ट साइड पनि जानुहोस्, त्यहाँ पनि सपोर्ट आयो। जस्तै कुन सपोर्ट आएको छ भने एउटा यो हेर्नु न, यो 4 डिसेम्बर 2024 ठ्याक्कै त्यो हाई बनायो नि 2995.75 होइन, 97 पोइन्ट कति थियो, त्यहाँ पनि एउटा ठ्याक्कै सपोर्ट झरेको छ त्यो होइन। तर त्यो चाहिँ यसको हाईलाई लिएर झरेको त होइन, यो हाई अर्कै हो 3048को, त्यसको फेरि बेग्लै गर्नुपर्छ। तर 2929 कटेपछि म त्यसको डिग्री बनाउँछु, एकै मिनटमा भइहाल्छ, यहाँ हाल्छु ट्याक्कै डिस्प्ले गरी। अहिले पनि भन्छ मैले यो 3048 हाले पनि यसको कहाँ कहाँ छ भन्ने कुरो फेरि मैले यो 9वटा लाइन कोर्नुपर्छ लेख्दै।
यो म्यानुअली गर्नुपर्छ, तर अटोमेटिकली चाहिँ तपाईँको चाहिँ एक्सेलमा आएको हुन्छ। यहाँ कुनै कुनै एउटा कसैले पनि यहाँ टुल्स तानेर आएको चाहिँ होइन।
मैले चाहिँ त्यो फिबोनाची जस्तै हामीले लो र हाई तान्दाखेरि जसरी ड्र गर्छौँ नि, त्यसै अटोमेटिकली आउँछ नि, बा त्यो हो कि भनेर सोधेको सर।
होइन होइन होइन, त्यो होइन।
म्यानुअली फर्मुला लगाएर गरेको भए त ठ्याक्कै।
फिबोनाची एउटा कुरो यो बुझ्नुहोस्, फिबोनाची सबैको हातमा छ क्या, सबैको हातमा छ। त के सबैको हातमा हुँदा हुँदै सबै किन विन हुँदैनन्? मतलब फिबोनाचीमा पूर्ण रूपमा चल्दैन, काहीँ न काहीँ धोका हुन्छ। 0.68मा अड्किन्छ भने चाहिँ त्यहाँबाट 7मा झर्दै झर्दै सपोर्ट पनि तोडिदिन्छ। त 0.618मा किन बस्दैन? यी कुराहरू हुन्छ होइन। त फिबोनाची सबैको हातमा छ, न त सबैले काम गरिहाल्थ्यो, गर्दैन काम, गर्छ हो पनि, त्यो सिद्धान्त ठिक छ, गर्छ, कहाँ गर्छ, कस्तो गर्छ, कुन समयमा कुन बेलामा गरिदिन्छ, ती कुराको चाहिँ खोज गर्नुपर्छ। सदाबार गर्दैन त्यो त्यही नै हो, सदाबार होइन हो, त सदाबार त्यो काम त्यसलाई तोड्न पनि मिल्छ, तल र माथि पनि जान मिल्छ, दुइटै गर्न मिल्छ।
सरले पास्टको जुन हाम्रो नेप्सेको जुन चार्ट छ त्यसलाई पनि लगाएर हेर्नुभयो होला नि सर, कतिको मतलब कतिको रिलायबल छ यो जुन डिग्रीवाला जुन?
पास्टको चार्टको पनि म स्टकमा हेरेँ होइन, स्टकमा हेरेँ त अहिले मैले 3048लाई गएर हेर्दा चाहिँ यहाँ आएर देखाएन, तर 2929 यहाँ आएर देखायो। अब 3048लाई अर्को देखाउँछ, 360 डिग्रीलाई पनि तोडेर अब गर्दाखेरि तल गएको छ अझै क्या, 360 डिग्री 2442भन्दा माथि नै छ, भनेपछि त्यसलाई तोड्दा तल जाँदो रहेछ भन्ने बुझ्नु पर्यो। जब किन 360 एउटा कम्प्लिट प्याकेज हो, त्यहाँसम्म एउटा साइकल पुरा हुन्छ। त्यो साइकलबाट पनि यदि बाहिर निक्लिन्छ भने त्यो हातबाट छुट्यो। त्यो माथिको लागि पनि त्यही हो, तलको लागि पनि त्यही हो। अब माथिको लागि तपाईँ भन्नुहुन्छ भने 2929 हाल्दाखेरि 2956 भइहाल्यो, मानव 3048 हालौँ यहाँ इक्जाम्पल, 3048, 48 पोइन्ट कति छ, 15, 15.15। अब हेरौँ माथि कहाँ कहाँ छ भनेपछि 45 डिग्रीमा आउनलाई 3076 आउनुपर्छ, 3076.26 भन्छ, ल 76देखि 78 राख्नुहोस्। यो आउने बित्तिकै बुझ्नुहोस् यसलाई तोड्यो, 45 डिग्रीलाई लिएर पनि त्यसलाई तोड्यो भने त्यसले अब नेक्स्ट अर्को डिग्री जान्छ भनेको अर्को नयाँ हाईको लागि जान्छ है। 3048 तोडियो भने 3076 जानु पर्यो, अन्त अगाडि जान्छ र त्यसले अर्को हाई बनाउँछ। अर्को हाई बनाएर जब झर्छ नि त्यो हाईलाई मार्क गरेर सपोर्टको लागि चाहिँ 3 डिग्री हेर्नु पर्यो। अब यहाँ निक्लिन जान्छ, कहाँ छ क्षेत्र जानेदेखि तपाईँलाई चाहिँ 360सम्म 3272 जाने गर्छ भन्छ। त्यो प्याकेज 3048को एउटा हाई बनाएपछि माथि गएर जानु पर्यो भने 3272.99 भन्छ, तर 73 राख्नुहोस्, लगभग पेरिफेरी त्यो ठाउँमा गएर बजारले चाहिँ एउटा हाई लिन्छ। हामी भन्छौँ नि 3300 जान्छ, 3400 जान्छ, कसैले भन्छन्, तर 3272देखि 73को आसपास, 3272देखि 72, 73, 69 समथिङ लाइक दिसको हात हो। 3226 जस्ट ब्रेकआउट गर्छ, आउट, then side down हुनसक्छ। किनभने जब जब ब्रेकआउट हुन्छ त्यो फेक ब्रेकआउट भन्छौँ, जुन 3226को छ त्यो 72 गएर जाने अनि तल आउन सक्छ, फेक गरेर तल आउन सक्छ। अब 360 डिग्रीलाई 3272 भोल्युमको साथ सस्टेन गर्छ गर्दैन, गर्यो भने त्यसपछि चाहिँ अगाडि बढ्छ। अगाडि बढ्दाखेरि फेरि हामी अर्को डिग्री पाउँछौँ, अनि त्यसपछि अब अरू अगाडि हेर्छौँ। सो अहिलेको 3048.15को जो छ 3272को लागि जो चाहिँ 360 डिग्री चाहिँ यसले चाहिँ कम्प्लिट गर्छ। बिस्तारै त अगाडि बढ्दै जान्छ। अलिअलि 3048 कट्ने बित्तिकै 3048 कट्न त 3272 जाँदा 45 डिग्रीमा आउनु पर्यो, किनभने मार्केट जहिले पनि जहाँसुकै घुमोस्, म विराटनगर हिँडेँ भने काठमाडौँ त्यो गाडीले जतासुकै लगोस्, मैले मेन हाइवे आउनै पर्छ, मेरो गाडी आउनै पर्छ, म डोलोमा जाँदातिर आउनुपर्छ। त्यो 45 डिग्री भनेको मेन हाइवे हो, 45 डिग्रीमा बजार आउँछ आउँछ जतासुकै डुलोस्, र त्यसलाई कट्छ अनि 90, 180, 35, 225 हुँदै 360मा complete.
Okay sir. Saurabh sir, मैले सरलाई एउटा म्यासेज पठाइरहेको थिएँ, सरले एकचोटि हेर्नुभयो होला है सर?
हजुर, केमा पठाउनु भएको छ?
मैले यसैको म्यासेजमा हेर्नु त सर।
ए, यहीँ तल
रबिन सर
हुन्छ।
है सर। नमस्कार रबिन सर। रबिन सर बोल्नु भएन। अनि वन्डरफुल सर,
हजुर सर।
10 पनि बजेछ। अब हामीले यसलाई समराइज गर्दै जाँदाखेरि उपयुक्त हुन्छ कि जस्तो लाग्यो मलाई। अब सरले नै एउटा विषयवस्तु सुरुवात गर्दै जानुहोस् न त, यो अहिलेको कन्क्लुजन के के भयो होइन यसको विषयमा। मैले आजको टपिकमा आधाभन्दा बढी विषयवस्तु अलिकति बुझिनँ होला होइन, अनि त्यो हुनाले मैले यसमा कन्क्लुजन राख्न सक्दिनँ। सरले एकचोटि यसो
सर, मैले पनि बुझिनँ हजुर र म उस्तै भयौँ। बुझ्नुभएको सरले बरु समराइज गरिदिनु होला। पछिल्लो विषयहरू चाहिँ अलिक बुझिएन।
आजको समराइज। ए, स्वरूप सर निक्लिनु भयो फेरि।
विनोद सरले अघि त्यो यही कुरालाई बुझाउनलाई सर्वोत्तमको उदाहरण दिन खोज्दै हुनुहुन्थ्यो नि विनोद सर।
कुन कुराको सर?
यही डिग्रीको बुझाउनलाई सर्वोत्तमको कुरा उठाउँदै हुन्थ्यो, अघि कुरा काटियो।
ए, सर्वोत्तमको कुरा उठाउँदै थिएँ म। सर्वोत्तमको मैले दुई प्रकारको छ। अहिले यो तपाईँलाई ठ्याक्कै सर्वोत्तमको 315 डिग्रीमा आएको छ। 360 डिग्री पुग्नलाई 798 रुपियाँको पेरिफेरी छ। कतै 798ले छुला या यहीँदेखि फर्केला, त्यो हेर्न बाँकी छ। यदि निक्लियो भने बुझ्नुहोस्, 360 नआइकन ऊ आफ्नो कम्प्लिट प्याकेज नगरिकन ऊ माथि निस्किँदैछ। सो यहाँ निस्किँदैछ भने यो अगाडि जाँदैछ भने बुझ्नुहोस्, 360 डिग्रीमा चाहिँ हुन बाँकी छ, त्यो भनेको 798 हो। र त्यो पेरिफेरी र अहिले चाहिँ 315 डिग्रीमा चाहिँ 813.01 छ मेरोमा, गएको छ 11 12 समथिङ गएको होइन त यो आज क्लोज पनि 12मा आएको छ। सो त्यो देखिन्छ। त्यसपछि अनि 827, 842, 856, 856 भनेको 315 जुन हामीलाई यसको हाई लगभग लगभग 856 गएको थियो र तल झरेको थियो यसको होइन, त्यो चाहिँ 315 डिग्रीमा 856.89 भन्छ मेरोमा यहाँ, ऊ चाहिँ 56 पुगेको थियो। सो 871, 886 र 900, 900 कट्ने बित्तिकै 900 दा 45 डिग्री भन्छ। अस्तिको हाईलाई हेर्ने हो भने 45 डिग्रीमा चाहिँ 900.77 भन्छ। सो एक्चुली बजार 45 डिग्रीमा 900 पुग्ने हुन्छ र 915 काट्ने बित्तिकै यसले अब अर्को डिग्री, यसको अर्को डिग्री तयार पारेपछि त्यो भनेको 955मा एक प्रकारको त्यहाँ चाहिँ 915को हाईलाई ब्रेकआउट गर्छ भने चाहिँ 355 डिग्री, त्यसलाई कट्ने बित्तिकै अर्को 45 डिग्री भने तपाईँलाई चाहिँ 1067को पास जान्छ क्या, धीरे धीरे बिस्तारै।
कुनको हो?
अहिले 360 डिग्रीमा आएको छैन, आउनलाई 798 हो। अझ आउँछ यालाई छोडेर अगाडि जान्छ, अगाडि जायो भने बुझ्नुहोस्, आउँदैन भन्ने बुझ्नुहोस्, 360लाई आउँदैन, अगाडि बढ्छ।
कुनको हो? कुन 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 स्टक? अँ, कुन स्टक हो सर?
अनि उहाँ सरले एउटा कम्पनीको भन्नुभएको थियो, मैले भने ए, के सर थियो सर्वोत्तमको
सर्वोत्तम त तपाईँले मार्चमा त टपमा पुग्छ भन्नुभयो थियो त, कति प्रिभियस हाईलाई छुन जान्छ मार्चमा भन्नुभयो त अघिल्लोचोटि, अघिल्लो हप्ता।
जनवरी फेब्रुअरी मार्च, मार्च तपाईँको अन्तिम अन्तिम हुन सक्ला कि के छ?
प्रिभियस हाईलाई टपमा जान्छ भन्नुहुन्थ्यो त 1080को कुरा यो मार्चभित्र कस्तो हो, फेरि चेन्ज भएको?
मार्चको अन्तिम अन्तिम लाग्छ मलाई।
मार्च पहिले भन्नुभयो थियो, अब अन्तिममा सर।
होइन, मार्च पहिले कहाँ भनेको छ? मार्च तपाईँलाई यहाँ मेरो त झर्कै पर्दैन। मार्च त मार्चको तपाईँलाई जनवरी मार्चको 31 मेरो आउँछ, मैले तपाईँलाई त त्यो भन्ने कुरै हुँदैन, त्यो छैन। म आफै सर्वप्रथम 3 खेप लिएर गरिरहेको मान्छे हो होइन, अब त्यो मैले त्यो भनेको छैन।
अस्ति त के त्यस्तो भएको र 5% हानेको माथि फेरि 1213मा आएर क्लोज गर्नुपर्ने कारण के र?
मैले यो नोइजिङ आएको थियो तपाईँको पछाडिबाट, मैले
त्यत्रो एमकेटीमा हानेको 26,000।
बुझिनँ हो, नोइजिङ छ तपाईँको पछाडि।
हजुर।
तपाईँको ब्याकग्राउन्डमा नोइज पनि हल्ला आइरहेछ कि अलिक आवाजै प्रष्ट छैन।
स्वरूप सर, मैले सरले पठाउनु भएको पनि मैले हेरेँ सर, विनोद सरको पनि हेरेँ सर।
हजुर।
अब यसमा त सरहरूसँग छुट्टै एउटा बसेर छलफल गर्नुपर्ने मैले पाटो देखेँ। अब आजलाई चाहिँ मैले चाहिँ अलिकति नबुझेकै भनेर मैले भन्न चाहेँ सर। अब 10 पनि बज्यो, हामी अगाडि छलफल गर्छौँ भने अगाडि अरू विषयवस्तुमा सुरुवात गर्ने हो कि के गर्ने होला सर अब?
अहिले त सब्जेक्ट अनुसारकैमा चलिरहेको छौँ हामीहरू, ठिकै छ।
ए हुन्छ हुन्छ सर। अब यहाँ टपिक अनुसारको यहाँनिर क्वेसन गर्ने साथीहरू हुनु भएन क्या सर फेरि।
बन्दै होइन, यसमा त ठिकै छ। हामी अब इलियटकै कुरा गरिरहेछौँ, हामी त रङ बदल्ने मान्छे नै हौँ होइन। त्यही भएको हुनाले टपिक अनुसारले नै छ, ठिकै छ।
त्यसो भए हाम्रो वन्डरफुल सरले अलिकति इलेक्ट्रोवेभ बुझ्नु भएको छ, उहाँले अलिकति हेल्प गर्नुहुन्छ ल। वन्डरफुल सर, यसो अगाडि बढ्दै गर्नुहोस् है सर।
ए हामी चाहिँ इलियट वेबमै नबसौँ, अरू प्रश्नहरू पनि लिउँ न। इलियट वेब पनि मैले त्यो एबिसीसँग बुझ्छु, त्यहाँदेखि डब्लुएक्सवाई आएपछि मेरो कुरो बिग्रिन्छ सर, त्यो एक्सटेन्सन चाहिँ। त्यही भएर सरहरूलाई सोध्ने हो, नबुझेको कुरा बुझेको छैन नै भन्नुपर्छ। अरू विषयहरू पनि उठाउँ न सर। जस अघि अलिक धेरैजना हुनुहुन्छ जस्तो लाग्यो, अघि त्यो लगभग 200 जना हुनुहुँदो रहेछ। अब सेक्टर रोटेसनै भइरहेको छ होइन, समरी भन्नुपर्दा पार्टिसिपेसन भएको छैन, सेक्टर रोटेसन भइरहेछ। अस्ति हाइड्रो पनि तलै आउन खोजेको थियो, तर लास्टमा बिस्तारै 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 गरेर लास्ट our पनि होइन, लास्ट 30 मिनटतिर माथि आएको थियो। अब चाहिँ कुन सेक्टर रोटेट होला भन्ने छलफल चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ सर अडियन्सहरूको लागि। अनि अघि त कुरा निस्किँदाखेरि माइक्रो हुन्छ कि भन्ने कुरो थियो, किनभने माइक्रोको क्यान्डल, माइक्रोको जोन चाहिँ त्यो त्यसमा आएको छ। अब त्यो विषय उठाउँदा पनि हुन्छ सर।
ओके सर, मैले तल प्रमोद सरलाई पनि देखेको छु। प्रमोद सर नमस्कार। माथि मैले अघि धेरैचोटि सरलाई तानेको थिएँ, सर आउनु भएन। प्रमोद सर एकचोटि ह्यान्ड राइज गरेर तपाईँको डिपीमा थिचेर त्यहाँभित्र एक्सेप्ट गरेर आउनुहोस् न सर। प्रमोद सर सुन्दै हुनुहुन्छ, तपाईँले आफ्नो डिपीमा एक्सेप्ट गरेर आउनुहोस् है। सर कन्टिन्यू जाउँ।
त्यही छ, त्यो विषयमा अब छलफल सुरु गरौँ भन्न खोजेँ। माइक्रो अब फाइनेन्स पनि राम्रो लेभलमा छ अहिले हेर्दाखेरि चाहिँ दुईवटा देखिरहेछ। विषयलाई धेरै कम्प्लिकेट नपारिकन भन्दाखेरि चाहिँ अब त्यसमा कसैको केही धारणा छ भने राख्नु होला। ऊ प्रमोद सर आउनुभयो, प्रमोद सरले फेरि अदर सेक्टर मात्रै देख्नुहुन्छ।
प्रमोद सर आउनु बित्तिकै प्रश्नै त्यही भयो सर। प्रमोद सर, वन्डरफुल गो सर, सर आउनु बित्तिकै
हजुर हजुर सर, नमस्ते है वन्डरफुल सर, क्लाउड सर, सोहेल सरलाई नमस्कार। हजुर नमस्कार।
हजुर हजुर सर।
ठिकै छ सर। अब यस्तै छ, आज बिदाको दिन, अब आज सार्वजनिक बिदा पनि भयो, होली पनि भयो। अब होलीको सबैलाई शुभकामना भनौँ। अब यो सँगसँगै अब के भनौँ, अब अलिकति हाम्रो यो ग्रह गोचर र अलिकति नेपालको अवस्था अलिकति गम्भीर छ, यसमा थोरै हजुरहरूले सतर्कता अपनाउनु पर्ने हुन्छ। यो अहिले पृथ्वी हलचल, यो प्लेटहरू, इन्डियन प्लेट र चाइनिज प्लेटको बिचमा एकदम हलचलहरू उत्पन्न भइरहेछ। यसले चाहिँ तपाईँको यो भुइँचालो जुन ठाउँ ठाउँमा अहिले जुन 4 हेक्टर स्केल 5 भन्दा माथि पनि आइरहेछ। र यसो म आफैले आज अलिकति थोरै अध्ययन गर्दाखेरि चाहिँ तपाईँको यो प्राकृतिक विपत्ति को सम्भावना चाहिँ देखिन्छ होइन, तर यो नहोस्, भगवान पशुपतिनाथसँग हामी कामना गरौँ। म यहीँबाट सुरु गरेँ सर।
72लाई रिब्याक हुन्छ भन्ने सरले भन्ने प्रयास गर्नुभएको जस्तो लागेको छ।
हजुर हजुर, त्यो ग्रह गोचर र अहिलेको यो फागुन चैत यो महिना जुन छ यो अलिकति संवेदनशील जस्तो लाग्यो मलाई। यो पटक पटक चाहिँ तपाईँको यो जुन भूकम्पको जोखिमहरू धक्का दिइरहेको छ, सायद अब यसमा चाहिँ अब अलिकति सतर्क अब घरमा बस्दा होस्।
प्रमोद सरलाई मैले ठ्याक्कै रोकेँ है त सर।
हजुर
72को पुनरावृत्ति हुन्छ भनेर भनिरहँदाखेरि हाम्रो नेप्सेमा त तपाईँको एउटा पुनरावृत्ति भइरहेछ, एक प्रकारको कम्पन त पैदा गरि नै रहेछ आम लगानीकर्ताहरूमा। हामी त्यो 72को पराक्रमलाई भन्दा पनि हामी नेप्सेको पराक्रमपट्टि हामी जानुपर्छ कि जस्तो लाग्यो सर मलाई।
पक्का पक्का नेप्सेमा पनि अब त्यो भुइँचालो भन्नाले त्यो कडा रूपमा चाहिँ त्यो जुन दिनको धक्का दिनको लागि त्यो जुन धक्का छ नि हाम्रो धक्का, जस्तो अब हामी अस्ति नै 1800 2200 को धक्का थियो, हामी 2000मा खेलिरहेका थियौँ।
एक्कासी अब त 2200को बिन्दु फोडेर 3000 कति पुग्यो, 48 बिन्दुसम्म पुग्यो है। त्यहाँ पनि हामी सबै अचम्म पऱ्यौँ, कारोबार नि गऱ्यौँ, रमायो पनि। अनि फेरि अनि त्यहाँ एकदम मिठो आशा लाग्यो, अब आशामाथि आशा, आशामाथि आशा भयो। अब त 3048बाट घट्दै जाँदाखेरि तपाईँको निराशामाथि निराशा, निराशामाथि निराशा भयो। त्यही भएर त हामीले भन्ने गरिन्छ आशा र निराशाको सङ्गम नै सेयर बजार हो जस्तो लाग्छ मलाई, होइन। अब त्यो सँगसँगै अब जस्तो क्लाउड सरले भन्नुभयो धक्का, अब यो धक्का दिनको लागि नै अब चाहिँ अब सेक्टरहरू चाहिँ अब रेडी छन् जस्तो लाग्छ। अब तपाईँको अस्ति नै अब धेरै नै हाउसहरूमा, न्युज च्यानलहरूमा जुन समाचारहरू आयो, किन मार्केट घटिरहेको छ भन्दाखेरि केही स्टक्सहरूमा नाफा बुकका लागि, दुईटा स्टकको नाफा बुकको लागि यो मार्केट घटेको भनेर एक थरी लगानीकर्ताहरूको कुरा छ भने अर्को थरी लगानीकर्ताहरूको कुरा चाहिँ राजनैतिक परिदृश्य र राजनैतिक घटनाक्रमले चाहिँ मार्केट घटेको भन्ने दुईटा कुरा आएको रहेछ सर। मैले आज बुझ्दाखेरि यसो अब यो दुईटा कुरा दुई थरी रहेछ कुरा। अब एक थरी लगानीकर्ताहरूले अब एनआरआइसी र एचआरएलको प्रफिट बुकले मार्केट घटेको भन्नुभएको रहेछ। अर्को थरी लगानीकर्ताले चाहिँ होइन राजनीतिक घटनाक्रमले हो, यो राजनीतिक घटनाक्रमले हो, यो आफ्नो बिस्तारै आफ्नो लयमा फर्किन्छ भन्नुभएको रहेछ, होइन। अब त्यो भन्दै गर्दाखेरि केही हदसम्म त मान्न सकिन्छ त्यो कुराहरू, त्यसले पनि असर गरेको हुनसक्छ। अनि त्यो सेक्टरबाट चाहिँ पैसा आउनु पर्यो, के अरू सेक्टर चल्नु पर्यो भन्नुहुन्छ। अब मान्दै मान्दैन त, त्यो अरू सेक्टर चल्नै मान्दैन, त्यही सेक्टरमा खनिन्छ जनता, त्यही सेक्टरमा पछि लाग्छ। हामीले के गर्ने, होइन, हामीले देखाएको छौँ। त्यो हुनाले अब चाहिँ अब युट्युबहरूमा भिडियोहरूमा पनि मैले आज हेरेँ, अलिकति समयलाई सदुपयोग गर्दै नेप्सेमा रहेको महारथी स्टक्सहरू भनेर चाहिँ युट्युबमा भिडियोहरू आएको रहेछ। त्यो किन चाहिँ घट्न मानेको छैन र किन करेक्सन आउन मानिरहेको छैन, किन चाहिँ त्यहाँ खाइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। र यसले चाहिँ एउटा अलिकति राम्रो पक्ष चाहिँ के रहेछ भने अदर सेक्टरमा इन्डेक्सहरूले चाहिँ नेप्से इन्डेक्स चाहिँ त्यस्तो घटना घटाउला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, त्यस्तो होला जस्तो लाग्दैन। र आफ्नो जुन वे छ, जुन एउटा जुन धक्का छ अहिले क्लाउड सरले भन्नुभयो जस्तै, जुन भुइँचालोको धक्का जस्तै त्यो ठुलो धक्का चाहिँ प्रहार चाहिँ हान्छ हान्छ, त्यो चाहिँ कन्फर्म छ। त्यही हुनाले अब अलिकति विचार गरेर अगाडि बढ्यो भने पक्का पनि सफलता मिल्छ जस्तो लाग्छ क्लाउड सर। मलाई सुन्दै हुनुहुन्छ क्लाउड सर?
टमस सर, हजुरले बेच्नु त भएको छैन अनि करेक्सन आउँछ भन्दैछ नि हजुरको स्टकमा, के छ सर?
हजुर, त्यही त भनेको नि त नि। अब 1267सम्म आयो हेर्नुहोस् है, त्यहाँ केही साथीहरूले बाई गर्नुभएको छ के गरौँ भनेर, 1277मा 80मा नि पाउनुभयो। चल कङ्ग्रेचुलेसन भने मैले। हामीले त अलिकति थोरै डोमा आउँछ कि पाइन्छ कि भनेको पाइएन। अनि त्यसपछि ऊ गइहाल्यो। अनि किन यसरी दिनका दिन ऊ भइरहेको छ भनेर युट्युबमा भिडियोहरू पनि धेरै नै आएको रहेछ सर। अहिले त्यो युट्युबमा भिडियो धेरै नै आएको रहेछ। अनि मैले त्यो भिडियोको अध्ययनहरू पनि गरेँ, किन यसरी रकम यसरी यसमा आइरहेको छ, यो के को सङ्केत हो भने यस्ता कुराहरू पनि त्यहाँ भए। अब प्रफिट बुक गर्ने गरिरहेका छन्, त्यहाँ प्रफिट बुकिङ पनि आएको छ, नआएको होइन आएको छ। अब यो हिसाबले हेर्दाखेरि तपाईँको त्यही हो, अब मैले जुन भन्दै आएको थिएँ संसार लगानी गर्दा प्लस अब उसले नै किने हो त्यो। अब हेरौँ के गर्न खोजे हो त्यो, अब बुझ्नै सकिँदैन, हामी त्यसमा रमाउने हो। अब अलिकति करेक्सन आउँछ कि भनेर मैले पनि यता कुरा सुन्दै गर्दाखेरि आउला कि भनेको आउन मानेन। अब यसको अर्थ अब
सर, सरको स्टकलाई धेरै नै सर, धेरै
एउटा नेक्स्ट हाईको लागि तयारी हो कि जस्तो लाग्छ मलाई। अब हेरौँ।
सरको स्टकलाई धेरै चर्चा परिचर्चा हुन थालेपछि सर मैले पनि अलिकति सेल गरिदिएँ सर।
ए त्यो ठिक छ, ठिक छ, फालिदिने हो माथि गएपछि त।
अब अझ माथि नै जाने थियो कि जस्तो लाग्यो सर होइन। अब तर अब मैले किन भन्दाखेरि करेक्सनको फेस आउँदाखेरि रोकिनँ सर।
हजुर।
अब फेरि यसो हेर्दाखेरि अब अहिले हेर्दाखेरि अलिकति केही सुधार भएको जस्तो देखिन्छ। अब कति माथि जाने हो कि सर यो यसमै रुमलिएर बस्ने हो सर अब?
यसमा त रुमलिएर त नबस्ला, किन भन्दाखेरि तपाईँको यसमा रुमलिएर त नबस्ला। अब यो किन्ने मान्छे नि अब त्यस्तो अब डेन्जर डेन्जर रहेछ त्यहाँ, अब थाहा भएसम्म बाहिर हल्ला भए अनुसार त अब डेन्जर छ। अब हल्ला त जे नि हुन्छ। अब पहिला पनि तपाईँको 2000सम्म पुग्दाखेरि 2500को हल्ला थियो, राइट र उसको कुरा थियो, त्यहाँ हकप्रद आएन र त्यहाँ उही जो मान्छे हो उही मान्छे फस्यो। अब अहिले त अब तपाईँको अहिलेको परिस्थिति हेर्दाखेरि अहिले बिल्कुल फरक छ त्यो लेभल र यो लेभलमा। अनि अर्को कुरा फाइदा के रहेछ भने क्लाउड सर, यसमा जतिसुकै जे गरे पनि यसमा चाहिँ फाइदा के छ भन्दाखेरि जुन अब हिमालयन री आयो, अब हिमालयन री आउने बित्तिकै नेप्सेमा जम्मा दुईटा रिइन्सुरेन्स कम्पनी क्लाउड सर, नेपालमा दुईटा रिइन्सुरेन्स कम्पनी बाहेक अरू त आउनै हुँदैन। अरू त हामीले अब आउनु हुँदैन भन्नाले अर्को आवश्यक छैन र आउँदा पनि आउँदैन जस्तो लाग्छ तत्काल। त्यो हुनाले यो दुईटा रिइन्सुरेन्स कम्पनीमा लगानीकर्ताको कसरी आकर्षण रह्यो भने एउटा उफ्रिने बित्तिकै अर्को उफ्रिने भयो क्या यहाँ। यसो विचार गर्नुभएको छ त्यहाँ? कस्तो कस्तो मजा छ क्या खेल्नलाई। अब मान्छेहरू सबै सेक्टर छोडेर त्यही सेक्टरमा लागेको छ कि अझै पनि रकम त्यही छ, त्यही भित्रिएको छ। हेर्नुहोस् है, भनेपछि अब त्यो सेक्टरमा रकम नपैसा अब यता आएन भने यता सेक्टरहरू चलेन भन्ने कुरा पनि आएको छ हाउसहरूमा होइन, अन्य हाउसहरूमा गफ भएको सुनिन्छ, यो चलायमान भएन, दुइटामा मात्रै किन गयो, अब यस्तो यस्तो छ भने अब त्यहाँ छोड्दै छोड्दैन।
सर यस्तो प्रमोद सर, सन्डे के गर्ने त?
त्यहाँ हेर्नुहोस्, अब त्यहाँ तेरो प्रोफिट बुकिङ आएको छ तपाईँको, ए अब त त्यो घट्छ, मैले यो किनेँ, मैले एचआरले किनेँ भने यस्तै यस्तै कुराहरू सुनिन्थ्यो, तर त्यस्तो खै देख्दै देखिँदैन खै त, त्योभन्दा माथि नै ब्याङ्कमा छ।
प्रमोद सर,
म नि अचम्म परिरहेको छु क्लाउड सर।
ल ठिक छ सर। प्रमोद सर, अब सन्डे के गर्ने त सर यसलाई?
हजुर हजुर,
सन्डे के गर्ने त सर अब?
सन्डे यसो गर्ने, सन्डे के गर्ने, सन्डे वाच गर्ने सर, वाच गर्ने। अब अलिकति करेक्सन अलिकति आउला कि मोमेन्टम कम गर्ला कि भने जस्तो लाग्छ। मोमेन्टमै कम छैन, सेलिङ त छ त्यहाँ, सेलिङ पनि बचाइदिएको छ, फेरि कसले किनेको छ त त्यो माथि? मैले त्यो पनि हेरिरहेको छु। त्यो हुनाले अब सन्डे हेरौँ सर, सन्डे नेक्स्ट विक चाहिँ अब अलिकति मार्केट हुने बित्तिकै त अब तपाईँको अब आफ्नो रूप त देखाइहाल्छ, देखाउँछ। अब सबैको वाच लिस्टमा अझै पनि अब रकम त्यहाँभित्र छिरेको छ। अब नेक्स्ट विक चाहिँ हेरौँ सर, हेरौँ नेक्स्ट विक हेरौँ के हुन्छ। अब अहिले कतिमा क्लोज छ कुनै, तेह्र माथि नै क्लोज छ कि जस्तो लाग्छ मलाई, कतिमा क्लोज छ अहिले?
अब यो अब त्यो क्लोजको बटम हेरौँ सर अहिले होइन। अब मैले अब अर्को थप कुरा, केही समय अगाडि तपाईँले गभर्नर आउट माइक्रो बुम बुम भनिरहनु भएको थियो। यो धेरै पुरानो त भएको छैन, यो च्याप्टर त क्लोजिङ पनि भइसकेको छैन, जारी नै छ। थप यसमा के छ सर अरू?
यस्तो छ सर, त्यो चाहिँ त्यो जुन माइक्रो पीडित थिए त्यहाँ लगानीकर्ताहरू, जस्तो तपाईँको अब एउटा दुर्गा प्रसाईले माइक्रोको विषयमा बोल्ने, अर्कोले अर्को विषयमा बोल्ने, तपाईँको अनि अब यो धेरै कुराहरू भइसकेपछि अब राष्ट्र ब्याङ्कले अब 15% 15%मा क्याप लगायो र माइक्रोलाई धेरै पीडित बनायो। म कस्ता लगानीकर्ताहरू भेटेँ भने मैले एनआइसिएल बिएसएल भन्ने लघुवित्त 1700-1800 किन्ने लगानीकर्ताहरू अझै पनि होल्डमा रहेको सुने मैले। हेर्नुहोस् है, अनि जस्तो त्यति धेरै हाइएस्टमा किन्ने अझै पनि त्यो लगानीकर्ता पीडित भनौँ न, पीडित माइक्रो पीडित, उहाँहरूलाई धेरै नै पीडित भएको रहेछ। अनि पीडित हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई के लाग्छ भने सबै यो गभर्नरले गरेको जस्तो लाग्दो रहेछ। अनि लगानीकर्ताहरूको माझमा चाहिँ अब यो गभर्नर आउट भइसकेपछि माइक्रो बुम हुन्छ भन्ने उहाँहरूको कुरा रह्यो। अनि त्यो हुनाले गभर्नर आउट माइक्रो बुम भन्ने कुरा मैले पनि ल्याएँ। र त्यो ल्याउँदै गर्दाखेरि तपाईँको केही भनौँ न यो तपाईँको लो क्याप माइक्रोहरू त माथि नै छन् जस्तो लाग्छ मलाई। जस्तो अब तपाईँको अहिले यो हाई क्याप र मिड क्याप माइक्रोहरू जुन छ, जुन चल्न सकेको छैन, जुन चल्न खोजिरहेछ, यस्ता माइक्रोहरूमा एउटा मुभ त आउनुपर्ने हो। एक दिन त ट्याक्कै एक दुई दिन आएको जस्तो थियो, पछि फेरि सेलाइहाल्यो। अब सायद आउँछ कि सर, आउँछ कि त्यसमा आउनै पर्ने हो। त्यो पनि एउटा माइक्रो सेक्टरले पनि एउटा चाहिँ हाई लेभल जुन चाहिँ एकदम अहिलेको लो लेभलका छन्, जुन चाहिँ मिड क्याप माइक्रोहरू अहिले हामीले हेरिरहेका छौँ, त्यस्ता माइक्रोहरू चल्नुपर्ने हो कि जस्तो देखिन्छ। त्यो अब जस्तो अब गभर्नरको विषयमा पनि अहिले सरले भन्नुभयो, अब काङ्ग्रेसको भागमा भन्ने कुरा आइरहेको छ। मैले अस्ति नै भनेको थिएँ सरलाई, गभर्नरमा अब रामेश्वर खनाल भएनन् भने विश्व पौडेल हुन नि सक्छन्। विश्व पौडेल भनेको सरलाई थाहा छ, काङ्ग्रेसबाट चितवन क्षेत्र नम्बर 3बाट 1बाट सांसदमा लडेका व्यक्ति हुन् तिनी। ती व्यक्ति नै रहेछन्। मलाई त को रहेछ को रहेछ भन्दा भन्दै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेका व्यक्ति रहेछन्। ती पनि ठिकै छन् जस्तो लाग्छ। विश्व पौडेल तर त्यति तिनको ऊ चाहिँ मैले थाहा छैन। भनेपछि अब तिनको नि अब सम्भावना अलिकति बढेर नै गयो। अब अर्को अब जुन काङ्ग्रेस को उता समर्थन भइसकेपछि अलिकति सकारात्मक त्यो हुन्छ कि होइन। अब सबैले चाहने अब व्यक्ति भए तपाईँको अब त्यो भइसकेपछि अब माइक्रो फाइनेन्सलाई पनि केही एउटा दिन्छ कि, जस्तो माइक्रो फाइनेन्सहरू यस्तो यो जुन केही चाहिँ कुराहरू अलिकति लचक नीति चाहिँ थोरै ल्याउनु पर्ने हो यस विषयमा।
त्यो गर्छ कि अब अहिले नगरे पनि अब सायद अब जुन अब आउने पोलिसीमा केही न केही चेन्जहरू गर्न सक्छ। त्यसको लागि त अहिले नै अब अलिकति लो लेभलको माइक्रोहरू त लिएर राख्दा ठिकै हुन्छ कि जस्तो देखिन्छ। यो पनि एउटा पीडित, एउटा चाहिँ एकदम तपाईँको भनौँ न पीडामा रहेको सेक्टर हो माइक्रो फाइनेन्स, जसलाई चाहिँ केही व्यक्तिहरूले हिट हाने र अहिलेका जुन छन् नि एउटा के बचाउ अभियान भनेर चलाउँछन्, एउटा नागरिक बचाउ महाअभियान रे, अब त नाम पनि के के हो के के हो, तिनका संयोजकले त्यो माइक्रो फाइनेन्स अनि के सहकारी अनि के के को यो लुटतन्त्र भन्दै के के बोल्छन् के के बोल्छन्, इन्टरभ्यू दिँदै हिँड्छन्। तिनले गर्दाखेरि पनि अब त्यो गरेकै हो। अनि उनी आफैले भन्ने गर्छन् बैङ्कको ब्याज दर घटेको मेरो कारणले हो भनेर। हुने पनि उनले अब आन्दोलनहरू चर्काए होइन, धेरै कुराहरू गरे। अब नेप्सेमा रहेको इन्डेक्समा एउटा नचलेको एउटा माइक्रो फाइनेन्स छ, माइक्रो फाइनेन्स प्लस यो अदर्स, अब यो र अर्को तपाईँको अब जस्तो बैङ्किङ सेक्टर भन्छ नि, अब यो बैङ्किङ सेक्टरको बारेमा आफूलाई आइडियै छैन। यो अब यो बैङ्किङ सेक्टरमा आफू नहुने भएर यो पनि अब चले त राम्रै छ। अब अर्को हाइड्रो पावर इन्डेक्स छ। अब हाइड्रो पावर इन्डेक्समा चाहिँ अलिकति धेरै नै करेक्सन देखिएको छ, किन भन्दाखेरि यो अलि हाई लेभलमा पुग्यो कि अब प्रष्ट रूपमा भन्नुपर्दाखेरि खेल्दै गयो खेल्दै गयो खेल्दै गयो एक लेभल।
प्रमोद सर, यो नन लाइफ के छ सर?
हजुर,
Non life.
Non life sector, non life पनि अब चल्नुपर्ने हो, यो पनि अब के छ।
यो डेभलपमेन्ट पछि नन लाइफ भन्छन् सबैले, के हो यो बुझिसकेको छैन।
हजुर हजुर,
न यो डेभलपमेन्ट ब्याङ्क पछि नन लाइफतिर हुन्छ कि बुल भन्छन्, के हो हल्ला?
नन लाइफ भन्छन्। अब सबै अब अदर्स इन्डेक्समा दुईटा स्टकमा पैसा थुप्रिएछ
हो।
होला, चल्ला नन लाइफ पनि। मैले नचल्ने भन्ने छैन। नन लाइफ चल्यो भने त झन् रिइन्सुरेन्सलाई त फाइदै भयो त। नन लाइफ इन्सुरेन्सहरू, लाइफ इन्सुरेन्सहरू यी त चल्नै पर्ने हुन्छ, चल्ला। अब यी पनि अब जस्तो अब एउटा लाइफ इन्सुरेन्स भनेको अलिकति हाई सप्लाई छ त्यो एनएलआइसी भन्ने छ, नेपाल लाइफ इन्सुरेन्स, त्यो पनि चल्न त चल्न खोजे जस्तो छ। एकचोटि माथि 1000सम्म त पुग्यो क्यारे अस्ति योभन्दा अगाडिपट्टि, त्यो पनि कुन लेभलमा छ अहिले। अर्को तपाईँले नन लाइफ इन्सुरेन्स भन्नुभयो, नन लाइफ इन्सुरेन्समा पनि अब दुईवटा स्टकहरू त राम्रै होला, राम्रै छ, अब मुभमेन्ट त आउनुपर्ने हो। अब अर्को चाहिँ अब यो हाइड्रो पावरको इन्डेक्सहरू अब धेरै स्टक्सहरू माथि पुगेपछि त अलिकति एउटा लेभलमा त करेक्सन आइहाल्छ नि, त्यो त पुरै करेक्सन हो नि। तपाईँको हेर्नुहोस् न अब कसरी त्यहाँ सेलिङ भएको छ, कसरी क्वान्टिटीमा।
हो, त्यो प्रोफिट बुक आउन सक्छ सर, यो हाइड्रोको चाहिँ प्रोफिट बुक आउन सक्छ 6-7 महिना जस्तो लाग्छ मलाई।
हजुर हजुर, त्यो त देखिरहेको छु त मैले सुरुदेखि।
हो, 6-7 महिना अझै लाग्छ, यो प्रोफिट बुक पचाउँछ मार्केटले, अनि त्यसपछि बढ्छ 6-7 महिनापछि।
तपाईँको त सुरुदेखि त्यो हाइड्रो पावरको त्यो हो, बल्ल बल्ल त्यहाँ जो जुन लेभलसम्म उसले त्यो हाइड्रो पावरको जुन चाहिँ छ, जुन लेभलसम्म गएको थियो त्यो लेभलसम्म नसकिकन उसले आफ्नो लय समाउँदैन, त्यो चाहिँ ग्यारेन्टी हो। त्यो त हामीले पहिल्यै देखाएको थियौँ त्यो, अहिले होइन नि। यो हाइड्रो पावरको त तपाईँको त्यो स्टक्सहरू त्यहाँ हेरेपछि थाहा भइहाल्छ नि तपाईँको त्यो कसरी चाहिँ ऊ सेलिङ भएको छ।
हो सर, जस्तै अब फाइनेन्सको प्रोफिट बुक हुँदैछ होइन?
हजुर,
फाइनेन्सको पनि प्रोफिट बुक भ्याइयो जस्तो छ, अब अलिकति छ कि बाँकी?
यो फाइनेन्स भनेको शब्द त कस्तो नराम्रो बनायो क्या यो एक दुई चारजना व्यक्तिहरूले। फाइनेन्स त स्टक राम्रो होला होइन, यो फाइनेन्स भन्ने बित्तिकै एकदम नराम्रो, मान्छेले हेर्ने नजरै फरक परिदियो कि, यो दुर्गन्धित बनायो क्या यो स्टकलाई। कुरा बुझ्नुभयो सर? त्यो हुनाले यो राम्रो चिज हो, यो राम्रो हो। तपाईँको म आफै दङ परेको छु कि, म कस्तो दङ परेको छु भने एनएफएस भनेर जुन प्रचार गरे एउटामा, अनि not for sale भनेर आयो कि, अब त not for sale कहिलेसम्म हो? मलाई हाँसो लाग्यो। म यति त्यो बेलामा म यति हाँसेँ, यति हाँसेँ, यस्ता बुर्बक पनि मान्छे हुँदो रहेछन् भनेर।
हो, जब
अनि सोधेका छन्, सर यो फाइनेन्स त not for sale है भन्यो। Not for sale, अब नारै ल्याएको थियो त not for sale भनेर।
यो कति हुँदा भनेको थिएँ, 800-900 हुँदा भनेको थिएँ कि होइन सर?
अब 800-900 होइन, माथि नै पुगिसकेको थियो नि तपाईँको not for sale भन्दाखेरि त कति यिनीहरूले त हजार कति 2200-2300 पुऱ्याएको थियो कि होइन?
1200 पुगेको थियो सर। 1200, 1200-1300 पुगेको थियो। त्यसपछि 1800 कटिसकेपछि दिपेन दाई नै आफै डराइरहेको थिए त्यति बेला, लिडर नै डराइरहेको थिए।
ल हेर्नुहोस् त अति। अनि अब त्यस्तो not for sale भनिदिएर म त के रहेछ यो not for sale भनेको, म दङ्ग परेँ। अनि पछि मैले हाउसहरूमा सुने, अनि सर यो के गर्ने भन्दाखेरि, अरे बाबा एउटा खेलाडीसँग के गर्ने भनेर सोध्ने हो त यार कसैले। अब उसले त अब आफ्नो किता सबै किनिसकेको हुन्छ, उसलाई त अब त उसलाई त मान्छेहरू चाहिन्छ नि त, उसलाई त अब त बायर्स क्रिएट हुनु पर्यो। अब यस्तो कुरा नि बुझ्दैनन् भने अनि पछि नेपालको सेयर मार्केटमा आउने हो त यार, होइन नि। त्यो हुनाले अब यस्तो व्यक्तिहरू, यस्तो जुन अब जस्तो छन् फाइनेन्स राम्रो होला, नेपाल फाइनेन्स पनि राम्रो होला, मैले उसको कदर गर्छु, तर यस्ता स्टक्सहरूमा दुर्गन्ध भयो कि यस्तो व्यक्तिले चलाएको भनेपछि अब कस्तो भइदियो भने मान्छेले हेर्ने नजरै फरक परिदियो, त्यो मान्छे त्यहाँ त्यति इन्ट्रेस्टै नदिने भयो। अब
होइन, यस्तो हो नि त, पुँजी बजारमा यस्तो हो कि प्रमोद सर, जस्तै जसरी ऱ्यापिडली माथि गएको छ ऱ्यापिडली नै खस्ने हो कि त्यो चिज।
हजुर।
कुनै पनि चिज हेर्नु न, अब बिस्तारै गएको छ भने त्यो चिज बिस्तारै झर्छ।
त्यो त हो।
ब्याङ्क पनि हेर्नु न, ऱ्यापिडली गएको थियो, जस्तै म ग्लोबल आइएमई भने होइन 300 पुगेको थियो, अहिले कसरी खसेको छ, त्यो ठाउँमै आइपुग्यो नि सर।
हो। हजुर। हो। हो, त्यो हुन्छ। अब मैले भनिहालेँ हाइड्रो पावरमा अहिले तपाईँको लगातार मैले फलिङ देखाइरहेको छु। अब यसले पनि एउटा सबै साथीहरू त हाइड्रो पावरमै छन्, अब होइन अरूहरू पनि हाइड्रो पावरमै छन्। त्यो हुनाले हाइड्रो पावरको एउटा निश्चित बिन्दुको ऊ पछि त आफ्नो लय नै समात्ला नै, त्यो एउटा भइहाल्यो। हजुर तपाईँले भने जस्तै अब यो फाइनेन्सको पनि अब त्यस्तै होला, अलि यसको ऊ भनौँ न यो फाइनेन्सको त्यति आइडिया हुँदैन। त्यो भयो। ब्याङ्किङको अलिकति ब्याङ्किङ भनेपछि अलिकति ब्याङ्किङ सेक्टर त अब राम्रै सेक्टर हो। अब यसमा चाहिँ अब यो ब्याङ्किङको अब कस्तो भने अब मेरो साथीहरूले के भन्छन्, एक दिन बढेपछि भोलिबाट करेक्सन आउने यो त पनौती हो भन्छन्। अब के भने त्यो मलाई थाहा छैन। त्यो एउटा ब्याङ्किङ सेक्टरले अलिकति चाहिँ थोरै मुभ पनि लिनुपर्ने छ, किनकि यसमा पनि यसले नि वेटेजको काम गर्छ होइन, एउटा निश्चित पोइन्ट आइसकेपछि। तर त्यो भन्दै गर्दाखेरि मान्छेले धेरै सेक्टरहरूको कुराकानी गरे हाउसहरूमा यतापट्टि, त्यहाँ अदर्स इन्डेक्स छ भन्ने कसैलाई पनि थाहा भएन कि।
तर मलाई यो लाग्छ क्या प्रमोद सर, यो ब्याङ्किङ छ नि,
हजुर।
इन्भेस्टरले जस्तै ट्रेडर भन्दा पनि इन्भेस्टरले अब 10देखि 15%बाट योबाट किन्दै प्रत्येक महिना 10देखि 15% किन्दै जाँदा जित्छन् कि जस्तो लाग्छ ब्याङ्किङको।
ठिक छ हजुर, ठिक छ, त्यस्तो नराम्रो छैन। ब्याङ्किङ सेक्टर पनि अब त्यो अब धेरै अब चाहिँ यो ब्याङ्किङ सेक्टरले धेरै चाहिँ यो बोनसहरू चाहिँ फोकस गर्नु हुँदैन, अलिकति हाई सप्लाई हुन्छ यो। अब चाहिँ क्यास डिभिडेन्डमा फोकस गर्ने, यो ब्याङ्किङ सेक्टरहरूले चाहिँ अब क्यासमा फोकस गर्ने, नभए नदिने, त्यसमा जानुपर्छ जस्तो लाग्छ।
हो, नन लाइफहरूले क्यास दियो होइन, नन लाइफले क्यास दियो नि, कम्पनी बलियो भएर त हो नि।
हजुर। ठिक छ, क्यास दिएको राम्रो, यो बोनस दिएको यो राम्रो होइन जस्तो लाग्छ मलाई।
बोनस यो चाहिँ होइन, राम्रो होइन।
होइन, यो किताबमा थपिने तपाईँको नेपाल लाइफ हेर्नु त कसरी थलिएको छ नेपाल लाइफ इन्सुरेन्स। अब एसडिएल त्यो हिमालयन डिस्टिलरी पनि कत्रो कति किताब बोनस दिएको छ।
हो,
अब त्यस्तो त्यो बोनस दिएको कम्पनी हामीले स्वीकार गर्ने होइन। अनि अर्को तपाईँको यो एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स भयो, यो पनि त त्यही बोनसै थिचिए त होला। त्यो हुनाले बरु बोनस नदिने, कम्पनीलाई अलिकति सुदृढ गर्ने, रिजर्भ बलियो बनाउने,
बोनस चाहिँ दिने, क्यास बोनस दिने सर।
त्यो क्यास दिने हो, त्यो गऱ्यो भने अलिकति राम्रो नै होला।
हो, बलियो हुन्छ होला कम्पनी।
अनि तपाईँको अब अरू इन्डेक्सहरूको साथसाथमा अब यो अदर्स इन्डेक्समा जस्तो अब अहिले एनटिसी चलिरहेको छैन, एनटिसीमा चाहिँ अलिकति त्यस्तै त्यस्तै भएको छ जस्तो लाग्छ। 900 मुठी मुनि थियो कि अस्ति 1000 नजिक पुगेको थियो, अहिले कतिमा छ त्यसमा नि ऊहरू देखिया छैन।
आज अलिअलि बिल्डिङ चाहिँ आयो जस्तो लाग्छ।
तपाईँको अब रह्यो तपाईँको के छ भन्दाखेरि तपाईँको अब कुन सेक्टर चल्ला जस्तो लाग्छ सरलाई नेक्स्ट विक? अहिले हाम्रो के कसले कुन सर सोधिदिनु हुन्थ्यो मलाई, इन्डिङ सरले हो?
हजुर सर, हजुर।
हजुर हजुर, तपाईँलाई के लाग्छ नेक्स्ट विक धमाका कुन सेक्टरले मचाउला जस्तो लाग्छ?
धमाका त अहिले सर यो डेभलपमेन्ट ब्याङ्क नै चलिरहेछ होइन, यसो हेर्दाखेरि।
हजुर हजुर हजुर
अब पछि आउने अब नन लाइफले लिड गर्छ कि जस्तो पनि लाग्छ क्या मलाई त सर, मेरो एब्सेन्ट।
हजुर हजुर हजुर। अब मार्केट भनेको सम्भावनाको खेल हो, बजार हो। अब त्यहाँ नहुने भन्ने सक्ने स्थिति नै छैन। अब जेले पनि लिड गर्न सक्छ। अब हामीले नसोचेको स्टक छ त्यहाँ, तपाईँ नपत्याएको स्टक छ, त्यो उड्न पनि सक्छ। के थाहा तपाईँको हिमालयन रिइन्सुरेन्स 800मा चल्दै गर्दाखेरि, हिमालयन रिइन्सुरेन्स 829 कि 30 हुँदै गर्दाखेरि, नेपाल री 725 हुँदै गर्दाखेरि चाहिँ तपाईँको आज हिमालयन री र नेपाल रीको 300 फरकले माथि होला भने कसले सोचेको थियो र, होइन सर? त्यस्तो परिस्थिति सिर्जना हुन सक्छ नि त, सक्छ नि त। अब तपाईँको अहिले
हो सर, अघिल्लोचोटि पनि त्यो अब एनआरआइसी 700 थियो, 500मा हिमालय थियो, हिमालयले जित्छ भन्ने कहिले होइन सोचेको थियो।
हो हो, त्यो तपाईँले सही भन्नुभयो। अब रह्यो कुरा हामीलाई यो स्टकमा खेल्न किन मजा आउँछ भन्दाखेरि हामीलाई अरू स्टक भन्दाखेरि अहिले यो स्टकमा दुईटाको भिडन्त पनि पर्यो, भर्सेस हेर्नुहोस् है पर्यो। अनि एउटा भन्दा अर्को के कम भन्ने बित्तिकै त्यहाँ उफ्रिहाल्छ। सुन्नुहोस् है, त्यो भएपछि लगानीकर्ताहरू त पुरै झुम्मिए त। अब कसको के लाग्छ? अब त्यहाँबाट तपाईँको 1300बाट प्रफिट बुकिङ आउँछ र यो घट्छ भन्ने धेरैले सोचेका थिए। कहाँको घट्ने, त्यहाँबाट पुरै खाइदियो, खाएर अगाडि बढेको छ, त्यहाँ माथि खेलिरहेको छ, त्यो त्यत्तिकै त खाएको छैन होला। भनेपछि अब मैले भनिहालेँ नि सर, अब चाहिँ अब यी दुईटामा किन चाहिँ यस्तो भयो भनेपछि यसले नेप्से इन्डेक्सलाई पनि एउटा चाहिँ भोलि चाहिँ एउटा लेभलमा चाहिँ पुग्नको लागि पनि यिनीहरूले त्यो आफ्नो भूमिका खेले हो कि जस्तो लाग्छ। र यो हुनाले पनि अब नेप्से इन्डेक्स त्यस्तो त्यो धेरै तल आउला जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि यो आउनको लागि त यिनीहरू त पुरै डाउन हुनुपर्छ धेरै नै, त्यो हुने स्थिति छैन।
एनआरआईसीको पनि 2 वर्ष एकुमुलेसन राम्रो चलेको छ क्या प्रमोद सर। त्यो कति 500देखि यो 800को बिचमा छ नि।
हजुर, 500मा त आएन होला सर।
560सम्म आएको थियो कि सर?
हो, 60सम्म त्यतिखेर गभर्नरको त्यो उसले हानेपछि हो आएको थियो।
हो, त्यहाँदेखि यो 800 900 आउँथ्यो नि एनआरआइसी। त्यो 2 वर्ष एकुमुलेसन राम्रो भएको छ कि, त्यो कारणले त्यो प्राइस माथि 1000देखि माथि नै टिक्छ होला जस्तो छ होइन, 1000को आसपास।
हजुर।
त्यहाँ एकुमुलेसन भएको थियो कि यो कम्पनी 900को ठाउँमा 800 900 होइन, 500देखि 800।
हो, 560मा त्यस्तो धेरै किता झरेन, 600सम्म पनि त्यति धेरै किता झरेन, त्यहाँ दिएन, थोरै थोरै झरेको थियो हो।
हजुर। हो, त्यहाँ राम्रो एकुमुलेसन भएको छ।
अनि तपाईँको अर्को कुरा भनौँ म तपाईँलाई, प्रोमोटर सेयर छ नि, प्रोमोटर सेयर
हजुर।
त्यस्तो बेरिस कालखण्डमा 300 रुपियाँमा एनआरआइसीको प्रोमोटर सेयर बिक्री भएको छ, 280 र 300मा।
हजुर सर।
तपाईँको एउटा लक्ष्मी सनराइज बैङ्कले किनेको छ 56 करोडको, अनि यता विशाल ग्रुपहरूले बेचेको थियो। अहिले प्रोमोटर सेयर 480मा राखेको छ बिक्री गर्नको लागि, 7 लाख किता कुनले हो। अब त्यो बिक्री भयो कि भएन थाहा छैन, त्यो अब थाहा भएपछि नेप्सेमा आउला। 480मा प्रमोटर सेयर राखेको छ, दङ्ग परेको छु म।
अब जस्तै एचआइपी पनि छ नि सर।
त्यो 480लाई बढाएर फेरि 580। हजुर,
एचआइपी पनि 300तिर खेलेको थियो होइन, 500 पुग्यो, फेरि 300मा आइरहेको छ सर।
कुन चाहिँ?
एचआइपी।
ए मैले त्यो भने होइन, नेपाल रिको चाहिँ प्रमोटर सेयर त्यत्रो ह्याबिली किता छ, 480मा राखेको छ कि। त्यो 7 लाख किता अहिले 7 लाख कि 10 लाख किता बेच्न लागेको थियो प्रमोटरले। नेप्सेमा कारोबार भएको छैन जस्तो लाग्छ, कहिले हुन्छ हो कि 480मा दिएन कि खै के भयो, त्यो न्युज पनि केही आएको छैन। अनि त्यही त सर मैले भनिहालेँ। अब त यस्तो भयो फेरि अहिले बिबिसी भन्ने नामको कम्पनी छ एउटा, याद गर्नु भएको नि होइन सर?
हजुर सर, हजुर।
बिबिसी भनेको अब अहिले एक नम्बर क्यापिटलाइजेसनमा छ, अहिले फर्स्ट एक नम्बरमा छ। 2 खर्ब कतिको क्यापिटल छ। यदि बिबिसी नभएको भए अहिले एक नम्बरमा नेपाल री हुने रहेछ। अहिले नेपाल रीको 1 खर्ब 75 कि 76 करोड पुगेछ सेकेन्डमा। भनेपछि अब नेपाल रीको एक सर्किट लाग्यो भने यहाँ कुरा हुँदै थियो बाहिर लगानीकर्ताहरूको माझमा, एक कि दुई सर्किट लाग्ने बित्तिकै अब नेपाल री फर्स्ट क्यापिटलाइजेसन भएको कम्पनीमा हुन्छ भन्ने छ। भनेपछि अब नेपाल रीको चान्स त फर्स्ट सर्किट सेकेन्ड सर्किट लाग्यो भने त अब फर्स्ट क्यापिटलाइजेसन कम्पनी बन्ने भयो नि त। भनेपछि कम्पनीको एउटा रिनोन्ड भन्छ नि, एउटा भनौँ न एउटा के भन्छ त्यसलाई, गुडविल जस्तो चाहिँ अब त्यो लाग्यो भने चाहिँ अब फर्स्टमा देखिने भयो भनौँ न। हजुर सर, इन्डिङ सर, बोलौँ बोलौँ।
ठिक छ सर।
हजुर हजुर। अनि त्यही त अब बिबिसी छ के अरे अहिले, अब बिबिसी पछि बिबिसीलाई उछिन्छ कि जस्तो लाग्छ, हेरौँ, धैर्यता गर्ने हो अब होइन।
यो मलाई त यो प्रमोद सर बिबिसीले पनि शक्ति सञ्चय गरिरहेछ जस्तो लाग्छ।
अब एक सर्किट कुनले सर?
बिबिसीले नि।
बिबिसीले ए अँ।
हजुर।
अब यस्तो छ, बिबिसीलाई जित्नलाई, बिबिसीको जुन क्यापिटलाइजेसनलाई जित्नको लागि नेपाल रिको चाहिँ एक कि दुई सर्किट लाग्नुपर्छ जस्तो लाग्छ मलाई। 1 खर्ब 75 76 करोडको क्यापिटलाइजेसन छ यता, त्यता 2 खर्ब 47 कि कति यस्तै छ। त्यसलाई मिलाउँदाखेरि दुई सर्किटमा गयो भने 13 14 30 1500, ओहो दुई सर्किट पनि पुग्ने, यतै लाग्यो भने पुग्दो रहेछ। अनि लाग्यो भने त अब एक नम्बरमा आइहाल्यो, त्यो पनि छ। अब हेरौँ अब मार्केट मा अब छ। अब यसले चाहिँ अब अनि अर्को कुरा चाहिँ मलाई के लाग्यो भने अस्ति जुन मार्केट घटिरहेको थियो नि सर, यो हिजो बढ्यो, बुधबार चाहिँ बढ्यो, मङ्गलबारको दिन छ नि सर, इन्डिङ सर।
हजुर सर।
म आफै उसमा थिएँ, एकदम डिमान्ड थियो उसको डिमान्ड थियो है त्यो बेलामा 1017 कि 15-16तिर थियो। त्यहाँ चाहिँ एचआरएलको धेरै डिमान्ड, त्यहाँ चाहिँ लगानीकर्ताहरू एचआरएलको डिमान्ड गरेका थिए।
हिमालय।
भनेपछि मान्छेहरू सबै यस्तो माहौल ल्यायो कि सुरुमा इन्डिङ सर एउटा कुरा चाहिँ कमजोर आँक्न हुँदो रहेछ कि यिनी स्टकहरूलाई एउटा माहौल सिर्जना गरिदियो कि नेप्सेमा। नेपाल रिले जुन गयो नि अगाडि बढ्यो नि, रफ्तार लियो नि, याद गर्नु भएको छ? हेलो।
हजुर हजुर।
त्यो लिएपछि ओहो हो हो ल है ल है ल है भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै पुरै माहौल यतापट्टि क्रिएट गरिदियो एउटा पहिलाको जस्तै। अब आयो माहौल।
पैसा सैसा सबै दुईटा कम्पनी लग्यो, के माहौल क्रिएट गरिदिने हो र दाइ?
हजुर।
दुइटै कम्पनीमा पैसा सैसा सबै त्यहीँ जाक्यो।
हो हो। अब सबैले त्यत्रो पैसा जागेको छ यार, त्यत्रो पैसा आएको छ त्यहाँ आएको, के गर्नु खोजेको, म आफै दङ परेको छु। सिद्धि 1267 पुरै घट्दाखेरि सिधै सिधै जस्तो हुन्छ, सबै सोरेर राखेको हुन्छ, के गर्नु खोज्यो हो?
पर्वत सर,
त्यो यस्तो पनि होला प्रमोद सर, जस्तै अब लो क्याप भनिएका ठाउँका है त्यो बेच्नको लागि तिनीहरूलाई पम्प गरिएको हो कि मार्केटलाई बचाउनको लागि।
हजुर। त्यो पनि हुनसक्छ।
अब प्रमोद सरलाई मैले एउटा क्वेसन सोध्न चाहेँ कि बोल्न मिल्छ? प्रमोद सर सुन्नुभएको छ?
हजुर हजुर।
अब हुन त अब हजुरलाई चाहिँ अब सबैले चाहिँ अब एचआरएलआई भनेर चिन्छन् होइन, ठिकै छ। त्यसमा चाहिँ अब कुनै कुनै कुरा छैन, आफ्नो आफ्नो लगानी हो, आफ्नो आफ्नो लगानीको मोडमा हेरिन्छ होइन। तपाईँले चाहिँ ऋण अब जुन ऋण चाहिँ जो दुईवटा छ, अब एचआरएल र चाहिँ एनआरआइसीलाई चाहिँ तपाईँले कहाँसम्म जाने चाहिँ मुभ देख्नुभएको छ? र तपाईँ अहिले अब एक्सिट हुनुभयो कि हुनुभयो होइन भन्ने कुरो चाहिँ थाहा हुनु पऱ्यो कि।
कुरो एनआरआइसीलाई? एनआरआइसीलाई
एक्ज्याक्टली हो।
अब यस्तो एनआरआइसीले मोमेन्टम लुज गर्यो भने चाहिँ उ गरिदिने हो, जुन आफ्नो रणनीति अपनाउने हो। मैले पनि एनआरआइसी लुज मोमेन्टमै गरेको छैन, म किन डराउने हो र? अरू त तपाईँहरूको कुरा हो आफ्नो है, आफूसँग जुन होल्ड भएको सेयरहरू। अब कतिपय एनआरआइसी फाले मैले एचआरएल किने अरू स्टकमा गएँ भन्छन्। अब हाम्रो त मोमेन्टम देखिरहेको छौँ, त्यो योभन्दा मुनि गयो भने हामीले डराउनु पर्दैन, आफ्नो स्ट्राटेजी हुन्छ नि। अब त्योभन्दा माथि नै बसिया छ, अब हेर्न त पऱ्यो फेरि है। एउटा कुरा के हुँदो रहेछ भने यो स्टकमा कतिखेर के हुन्छ भनेर अरू स्टक्सहरू छ भने चाहिँ हेर्न पर्दैन। अहिले चाहिँ अति वाच गरेर हुन्छु, हेर्नु पर्छ। त्यो चाहिँ गाह्रो बनायो भन्नाले कुमार सर आँखा चाहिँ अलिकति गाह्रो बनायो कि यो आँखामा चाहिँ तपाईँको अलिक समस्या आउँछ जस्तो लाग्छ यो स्टकले गर्दाखेरि।
एकदमै त्यो त्यो चाहिँ ठिक छ, किनभने अब
आया, त्यो चाहिँ एउटा समस्या निम्ति आउँछ जस्तो लाग्छ। कतिखेर के हुन्छ। हजुर।
एनआरआइसी चाहिँ अब हामीले चाहिँ 1800 1900 पनि देखियो होइन, पछि आएर चाहिँ 800मा पनि देखियो होइन, अहिले आएर चाहिँ अब 1300को हाराहारीमा चलिरहेको छ। अब तपाईँ चाहिँ कस्तो स्ट्राटेजी लिनुभएको छ त अहिले 1300को हाल चाहिँ हाराहारीमा चल्दाखेरि भन्न खोजेको कि?
स्ट्राटेजी चाहिँ वेट एन्ड वाच,
एक्सिट त हुनुभएको छैन नि,
पर्खेर हेर।
तपाईँ निस्किनु भएको छैन नि।
तपाईँको के भन्यो भने तपाईँको के हो त्यो, अब जस्तो युट्युबर भिडियोहरू तपाईँले हेर्नु भएको छ नि होइन, त्यहाँ ल 1350मा बेच्न सही भनेर उहाँको साथीहरूले भन्नुभयो अरे है, सबैले बेचे, प्रफिट बुक गरे, ठिक छ। अब फाइदा आएपछि प्रफिट बुक गर्ने नै हो कसैले पनि होइन। त्यहाँ कसैले होल्ड गरेर हामीले किनौ त कसैले पनि भने छैन, भन्दैनौँ कुमार सर, हामी त्यस्तो मान्छे नै होइनौँ। प्रफिट आयो सबैले प्रफिट बेचे, सबैले बेचे नि त सेयर। बुझ्नुभयो नि कुमार सर?
युट्युबमा हेर्ने सुन्नु न, युट्युबमा।
सुन्नु सुन्नु, सबैले बेचे। अनि अस्ति एउटा भिडियो आयो, सुन्नु सुन्नु, हिजो अस्ति भिडियो आयो, मैले अर्को यो हाउसमा भनेको थिएँ, यो हाम्रो साझा चौतारीमा।
हजुर।
अनि के भन्यो, होइन तपाईँहरूलाई मैले बेच्नु भने, तर यसो हेर्दाखेरि त यो त अझै दुई सर्किट माथि पो जाला जस्तो छ, तैपनि हुनेहरूले चाहिँ होल्ड गर्नुहोस् भने त्यहाँ पनि एउटा सल्लाह दिनुहुँदो रहेछ क्या। त्यहाँ त्यो युट्युब भिडियोहरूमा तपाईँहरूले फेला पार्नुहुन्छ त्यहाँ भिडियोहरू, म पनि हेर्छु क्या सर्च गरेर। त्यस्ता चिजहरू पाइन्छ त्यहाँ। अब त्यहाँ तपाईँहरूलाई अब भिडियो हजुर।
तपाईँ सोसल मिडियामा, मैले हजुरको कुरा काटेँ मैले। सोसल मिडियामा भनेको चाहिँ अब आफ्नो चाहिँ स्टकको चाहिँ प्रचार गर्न आउँछन्, त्यो चाहिँ सबैले बुझेको छ। अब जो खेलाडी छन् उनीहरूले बुझ्छन्, मैले पनि त्यही बुझ्छु होइन। तर आफ्नो चाहिँ आफूले लगानी गरिसकेपछि म चाहिँ मेरो चाहिँ एउटा मार्जिन हुन्छ नि त, म यतिसम्म गएर चाहिँ बेच्छु, यतिसम्म म होल्ड गर्छु, यतिसम्म गएर चाहिँ स्टप लस गर्छु भन्ने हुन्छ नि त। त्यस्तै जस्तो हो हजुरले चाहिँ अब एनआरआइसीलाई चाहिँ कतिसम्म चाहिँ गयो भने चाहिँ फाल्छु, कति समयसम्म चाहिँ म होल्ड गर्छु, कति समयसम्म चाहिँ म स्टप लस गर्छु भन्ने चाहिँ हजुरको के छ स्ट्राटेजी भन्न खोजेँ, बुझ्न खोजेँ कि मैले।
ए कुरा ठिक भन्नुभयो। अस्ति झन्डै जो ऊ झुक्याइसकेको थियो, त्यो त अब क्षणिक हो जस्तो लाग्यो होइन। अस्ति त्यो कति 67 80सम्म झाऱ्यो, एक दिन त्यहाँ राख्यो। अनि तपाईँको मेरो विचारमा यो 1500 माथि त बस्नुपर्ने हो। यो एउटा इन्सुरेन्स कम्पनीको प्राइस, एउटा स्ट्यान्डर्ड प्राइस भनौँ न, मैले सुरुदेखि भन्दै आएको थिएँ, पुग्न त माथि नै पुग्नु पर्ने हो, तर हाई क्याप छ। तर यस्तो खेल्दै गएपछि 1500 माथि चाहिँ एउटा स्थिति जुन पहिला बसेको थियो नि सर, पहिला कुन 1550 1520मा जुन बसेको थियो नि पहिला, अनि कहिलेकाहीँ उडेर 1600 1700मा,
हो त 3200बाट झरेको थियो, 2900 32बाट झऱ्यो, 2900 2800बाट माथि आउँदाखेरि 1500 पुगेको थियो सर। हो।
अँ त्यतिखेर पुगेको थियो। अब अहिले त्यहाँ माथि पुग्छ कि भन्ने मेरो आशा हो सर तत्काललाई। अब यस्तो नपुगी फेरि नपुगिकन यसैमा खेल्न नि सक्छ, खेलेर अर्कोको लागि तयारी गर्न नि सक्छ होइन।
भनेपछि हजुर सर, हजुर।
तपाईँको त्यसमा तयारी गर्न सक्यो त्यस्तो त्यो अब सेलिङहरू तपाईँले के देख्नु भएको छ कुमार सर? तपाईँको विषयमा थोरै जानकारी पाउन।
यस्तो क्या अब अहिले चाहिँ अब त्यही त नि प्रमोद सर, अब चाहिँ अब स्टकहरू त वाच त तपाईँले पनि गर्नुपर्छ, हामीले पनि गरेकै छ होइन। अब थोरै तिनै अब तपाईँले लिनुभएको छ, अब हामीले पनि लियो होला, त्यो आफ्नो ठाउँमा छ। यसो हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ झर्न चाहिँ मानिराखेको छैन होइन। अब माथि जाने, माथि कहाँसम्म जान्छ भन्ने कुरो पनि अहिलेसम्म गेस गर्न सकिने अवस्था देखिएन कि, बुझ्नुभयो नि मेरो कुरो। किनभने झर्न मानिराखेको छैन, माथि जान पनि गाह्रो गाह्रो देखिएको छ, झर्न पनि मानेको छैन कि। भनेपछि यो अवस्थामा चाहिँ अब जो आफूसँग छ त्यो अब होल्ड गर्ने कि चाहिँ अब एक्सिट हुने भन्ने कुरो चाहिँ अब आफ्नो हातको कुरो भयो। अब इन्ट्री गर्ने हो कि होइन भन्ने कुरो पनि अब दुविधामा भयो कि। मार्केटको सिनारियो अब यो 7 दिनको चाहिँ झराइ होइन, यो देख्दाखेरि चाहिँ तपाईँले यस्तो चिजहरूलाई चाहिँ अब तपाईँले चाहिँ अब जति पनि अब तल पनि हाम्रो साथीहरू चाहिँ धेरै नै सुनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो सुझाव सल्लाह तपाईँले के दिनुहुन्छ?
यस्तो छ, अब तपाईँको मार्केट अगाडि बढ्दै जाँदाखेरि यस्ता स्टक बढ्दै जाँदाखेरि अब झुक्क्याएर नै अगाडि बढ्छन्, तर आफू रिस्क लिन नसक्ने मान्छेले त लिन हुँदैन, जोखिम लिन हुँदैन भन्छु। यो तपाईँहरूको अब भन्नु हाम्रो प्रकाश पन्त सरले भन्नुहुन्छ नि, your money your विस, त्यो नै हो। तपाईँहरू कसैलाई मैले किन्नु बेच्नु हामीले भन्न मिल्दैन सर, त्यस्तो भन्नु पनि हुँदैन। उहाँहरूले फाइदा आयो भने उहाँहरूले फालिदिने हो। अब त किन्ने मान्छेहरू अब त्यहाँ जति नै छ होइन, त्यहाँ त्यो तपाईँको बाहिर तपाईँ हेर्नुहोस् कति मजाको छ त्यहाँ, एक दिनको भोलि सर्किट लात लिएर गएको छैन, सबै किता खाएर गएको छ। अब त्यत्रो गर्दा पनि कारोबार त्यहाँ भएको छ। अब होइन,
बुझेँ।
अचम्मको छ कि अचम्मको छ, त्यस्तो बाइङ सिक्रेट त मैले देखेको छैन, त्यस्तो स्थिति छ होइन।
अचम्मै भयो सर। अब एकपटक
तर आफूले हजुर
3200 जाँदाखेरि पनि, 3200 जाँदाखेरि पनि यस्तो भएको थिएन कि, भएको थिएन, किनभने माथि लत्त माथि जाने अनि तल फेरि खस्ने त्यस्तो भइरहेको थियो।
हजुर
अहिले भनेको चाहिँ अडिराखेको छ क्या त्यो अवस्था। त्यस्तो नयाँ इन्ट्री गर्नलाई पनि
Big money, big money, big money.
अलिक गाह्रो गाह्रो जस्तो देखिने। एकछिन अब चाहिँ अब जोस किता छ त्यसलाई चाहिँ अब एकछिन गर्नलाई पनि गाह्रो गाह्रो देखिने त्यस्तो अवस्था छ होइन।
हजुर।
ठिक छ सर, ठिक छ। अब let see, wait and watch.
त्यही रेन्जमा next three month त्यही बस्छ।
ए, को बोले हो? त्यो त्यहीँ बस्छ भने हाँ?
अनि जानुभयो, उहाँ जानुभएको थियो, कोही आउनुभयो।
ए, जानुभयो।
वन्डरफुलले वन्डरफुलले एकदम डिस्टर्ब गरिरहनु भएको थियो।
अँ,
हजुर।
ठिक छ, ठिक छ
ठिक छ।
मैले डिस्टर्ब।
परमेश्वर सर। अनि अर्को पनि मैले क्वेसन राख्न सकेँ, राख्न खोजेँ परमेश्वर सरलाई।
अँ, भन्नु भन्नु।
तपाईँ चाहिँ एनआरआइसी त अब त्यो अब हजुरको अब परमेश्वर बोलेपछि एनआरआइसी भन्नुहुन्छ। अब त्यो सबैलाई अब क्लब हाउसमा बोलेको चाहिँ साथीहरूलाई सबैलाई थाहा नै छ, त्यस्तो कुरा भयो।